ज्ञापन गर्न चाहन्छु र यो एक मुष्ट रकम गजलकार कमल के थापाको तर्फबाट रु छुट्टै 50 र गणेश चमटा निर्भय राजको तर्फबाट रु 50 गरी 100 प्रदान भएको छ। उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैलाई अनुरोध गर्दछु।
तिम्रो गाथा छ प्रिय, प्यारले भरिदेऊ गानो आभा छ प्रिय। तिमीको चरणमा गइरहेको छु म। यो घर हो प्रिय, हेरे कसलाई घाटीहरूको नजर लाग्ला, करहर लाग्ला मेरो जुनमा। प्यासीहरूको सहर हो प्रिया, हेरे कसलाई तिम्रै तलास छ, म तिम्रै तलास सिकाइदिनु अहिले।
रातो आउँदै खिचेको हो कि? ल ल ल ल, त्यतिकै राखिदिउँ है। ल।
बार बार भए जस्तो छ। सम्बन्ध जोड्ने तोड्ने प्रक्रिया बार बार भए जस्तो छ। भएर पनि नभएको जस्तो, भएर पनि नभएको जस्तो, नभएर पनि भएको जस्तो। अरे यार निश्चल दाई, अरे यार, भएर पनि नभएको जस्तो, नभएर पनि भएको जस्तो। बा, अरे यार, बा आमा अनि साथीहरू भन्नुहुन्छ यार निर्दोष गजलकार भए जस्तो छ। भएर पनि साला कारागार भए जस्तो छ। उठ्ने बस्ने घर पनि साला कारागार भए जस्तो छ। आज खलनायक भइदियो मबाट एउटा यस्तो गल्ती।
उपदेश देऊ न हे भगवान, निष्ठुरीका यात मनबाट मर्छ कसरी, थाहा छैन मलाई आँखाबाट आँसु झर्छ कसरी। तिमी भन्छौ राज अन्तै बिहे गर भनेर, तर म कसरी गर्नु? तिमी भन्छौ राज अन्तै बिहे गर भनेर, यी हातले अरूको सिउँदो भर्छ कसरी, थाहा छैन मलाई आँसु झर्छ कसरी। त्यो मलाई नत्र सिकाऊ मान्छेले आत्महत्या गर्छ कसरी, थाहा छैन मलाई आँसु झर्छ कसरी, सिरानीमै आँसुको ताल पर्छ कसरी। अब मेरो सेकेन्ड गजल।
म सबैको नाम लिन सकिनँ। सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई म सम्झन चाहन्छु र मलाई चिन्नुहुने सम्पूर्ण अन्य मित्रहरूलाई पनि सम्झन चाहन्छु। र मेरो गजल यसरी सुरु हुन्छ। रहर सबै सागर पुगे म साथी बगरको, रहर सबै सागर पुगे म साथी बगरको, भरोसा थाहा छ यो गाउँभरि तिम्रो बारेमा, सबैलाई थाहा छ यो गाउँभरि तिम्रो बारेमा, सबैलाई थाहा छ यो गाउँभरि तिम्रो बारेमा। मुस्कुराउ कति अस्तित्व छैन त्यो तिम्रो अधरको, मुस्कुराउ कति अस्तित्व छैन त्यो तिम्रो अधरको, भरोसा कति लाग्दैन हेर त्यो पापी नजरको, देखेर होला झोपडी मेरो हावाले उडाउने, देखेर होला झोपडी मेरो हावाले उडाउने, देखेर होला झोपडी मेरो हावाले उडाउने, महल भेटे उतै जाउँ सानो म बन्छु परको, देखेर होला झोपडी। हात्ती अग्लो प्यास मेट्दैन धाराका पानीले, सागर पुग्न म सक्ने नै छेउमा बगर नै, फोन गरेर व्यस्त भन्दो चिठीको खबर नै, सुवाले फेरि मन सुवा तेरो घर नै।
फुलसरी हाँस्ने रहर, फुलसरी हाँस्ने रहर, फुलसरी हाँस्ने रहर, फुलसरी हाँस्ने रहर, नारीको पीडा नपाए रुने थिएन होला, नारीको पीडा नपाए रुने थिएन होला। साँझहरू ओइलिएर, साँझहरू ओइलिएर बिहानीमा झर्न थाले, बिहानीमा झर्न थाले। मनको रहर त्यसै त्यसै बौलिएर मर्न थाल्यो, मनको रहर त्यसै त्यसै बौलिएर मर्न थाल्यो। मन नथाके उमेरले मात्र के नै पो फरक पर्छ र, विचारले हामी जहाँ फुल्दछौँ त्यही हो जिन्दगी, विचारले हामी जहाँ फुल्दछौँ त्यही हो जिन्दगी।
यहाँ गरिबको बेहाल भयो, त्यो त तिमीलाई फाइदा भयो। यहाँ गरिबको बेहाल भयो, दलालले भ्रष्टाचार गर्दै गए, देशको के हाल भयो। त्यो त सबैलाई थाहै होला, खत्यारमा कति भ्रष्टाचार भएको छ।
मलाई के, मेरो कान पनि हल्लाउन सक्दैन र भ्रष्टाचार त के, म आफै भ्रष्टाचार गरेर गाडी किन्न सक्छु।
र अब धेरै धेरै नगर, छोटो छोटो गर होइन। त्यसपछि अब एक एउटा लाटो, अनि त्यो चाहिँ अब हाम्रो यो जुम्ला जिल्लाको एउटा मान्छेको चाहिँ अभिनय गरेको मैले।
दे दाजु, त्यो दाजु, बेली त्यो दाजु, त्यो बङ्गाला त्यो दाजु, एक रिस क्या दाजु, त्यही तातो एक लातो आएको लातो, ऊ आफू लातो हुन्छ अनि अर्कोलाई पनि लातो भन्दा हुन्छ। एक लातो भयो त्यो दाजु, त्यो न ताना उठ्ने न आँखा देख्ने, त्यही लातो आने बन्तराले हान्यो त माथिल्लो ढुङ्गाले पुरो मिठो। अब त्यो लाता के रुपियाँ दिने त्यो भयो, त्यो भेडा बाख्रा रुपियाँ नाममा 2 लाख रुपियाँ थियो, त्यो लाता त्यो दिएथ्यो, त्यो मान्दै माने तपाईँले भित्र अरे।
इतिहास पहिलेको सम्झेपछि मन रुँदछ।
कहिल्यै मुटुको खत यस्तै हो, बदल्न नखोज मेरो किस्मत यस्तै हो। फुरिँदैन कहिल्यै मुटुको खत यस्तै हो, बदल्न नखोज मेरो किस्मत यस्तै हो। जब जब देशको कुरा आउँछ अनि तात्छ, जब जब देशको कुरा आउँछ अनि तात्छ, यस्तै हो, बदल्न नखोज मेरो किस्मत।
यो प्रकृतिसँग गरिने मेरो प्यार फरक छ, समान उही हो, भाव उही हो, यहाँ आकार फरक छ, सजीव र निर्जीवलाई बास दिने संसार फरक छ।
जाडोमा लुगा किन चाहियो? जाडोमा लुगा किन चाहियो? रक्सी पिए त तातो भइहाल्छ। जाडोमा लुगा किन चाहियो? रक्सी पिए त तातो भइहाल्छ। साधुलाई सुली किन चाहियो? मूर्ख देखे सातो गइहाल्छ। साधुलाई सुली किन चाहियो? मूर्ख देखे सातो गइहाल्छ।
जन्म दिने आमा कर्तव्य बाबुको हुन्छ, जन्म दिने आमा लागुला आशीर्वाद दिनु एकचोटिको लामा, लागुला आशीर्वाद दिनु एकचोटिको लामा। बाबुको रगतको ढिका संसारमा देखायो, बाबुको रगतको ढिका संसारमा देखायो, उद्यम गरी खानु भने कर्ममा लेखायो, उद्यम गरी खानु भने कर्ममा लेखायो।